राजिनामा माग्ने भन्ने हुँदैन। राजिनामा चाहिँ राजिनामा गर्ने नामै राजिनामा,
राजी।
राजी भएर दिने कागजको नाउँ राजिनामा। त्यो त प्रधानमन्त्रीले दिने हो, माग्ने होइन। राजिनामा मागे चाहिँ गलत छ। त्यस्तो ठाउँमा बोलेको कुरा भरबिटम भन्छन् नि, अक्षरश अक्षर अक्षर नछुट्ने गरी बाहिर आउनु, मिडियामा पुग्नु, हुबहु प्रसारित र प्रकाशित हुनु, यो चाहिँ गम्भीर आपत्तिको कुरा हो।
हो।
पहिला त्यो 45 जना माथि छानबिन हुनु पर्यो, तिनीहरूको मोबाइल बाहिर राख्नु पर्यो। त्यति अविश्वासिला भए नेकपा माओवादी वा नेकपा एमाले वा नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट ओली वा प्रचण्डजीलाई झिकिदिउँ र चुनाव लडौँ, के हुन्छ? उहाँहरूको व्यक्तित्वले आयो त त्यहाँ पनि त ड्याममा जितेर आउनुपर्ने हो नि। नेकपाबाट झिक्यो भने उहाँहरू चुनाव जित्न सक्नुहुन्न, तर नेकपा फुट्दैन, नम्बर एक। नम्बर दुई, फुट्यो चोइट्यो भने पनि नेकपालाई खास ठुलो असर पर्दैन।
एउटा महत्त्वपूर्ण संवादका लागि हामी छौँ। आज हामी नेकपाका प्रभावशाली नेता रामनारायण बिडारी, आज मैले माननीय भन्दा पनि नेता भनेर परिचय गर्नुको पनि केही अर्थ छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कि पार्टी विभाजन हुने, सरकार परिवर्तन हुने भन्ने गाई हल्ला चल्न थाल्यो तपाईँको पार्टीमा, के रहेछ भनेर बुझ्न आएको?
अब एक त त्यो मिटिङमा म हुन्न,
तपाईँ तपाईँको विचारको प्रतिनिधित्व छ नि त्यहाँ।
अनि तपाईँहरूले पनि सुन्नुभएको त्यो थायी समितिको मिटिङको कुरा हो।
हो।
थायी समितिमा यस्ता कुरा उठेन भने त्यो बैठक किन बस्नु? त्यो बैठक बस्नुको अर्थ सरकारले यहाँ यहाँ गल्ती गर्यो, सरकारले यहाँ यहाँ गरेको काम मिलेन, सरकारले यस्तो यस्तो काम गर्न सकेन, काम गर्न नसकेपछि राजीनामा दिए भयो, प्रधानमन्त्रीले चाहिँ नि नेताहरूलाई इङ्कित गरेर यो भारतीय रूपमा चाहिँ नि प्रकट भएका जस्तो अर्थ लाग्ने गरी बोल्नु भएन भनेर पार्टीका लिडरहरूले, शीर्ष लिडरहरूले, टपमोस्ट लिडरहरूले भन्नु स्वाभाविक हो। यसलाई न त सरकारले गजबको कुरो ठान्नुहुन्छ, ठान्नु पर्दैन। यो सामान्य पार्टीभित्र सधैँ हुने कुरा हो।
तर सामान्य बहस भए झैँ गरी त बाहिर विषयहरू सम्प्रेषण भइरहेको छैन नि मान्यज्यू।
अहिले चाहिँ के भयो त्यसो म बताउँछु। अहिले चाहिँ के छ भने एउटा गम्भीर विषय चाहिँ त्यहाँ 45 जना हुन्छन्, त्यसभन्दा बाहेक अरू कोही पनि हुँदैनन्, अथवा थायी समितिको सदस्य जतिजना हुन्छन् त्यति मान्छे मात्रै हुन्छ। त्यस्तो ठाउँमा बोलेको कुरा भरबिटम भन्छन् नि, अक्षरश अक्षर अक्षर नछुट्ने गरी बाहिर आउनु, मिडियामा पुग्नु, हुबहु प्रसारित र प्रकाशित हुनु, यो चाहिँ गम्भीर आपत्तिको कुरा हो।
हो हो।
त्यस कारणले
त्यहीँनिर मान्यज्यू, प्रवक्ताले बोल्ने एउटा कुरा छ, प्रवक्ताले सधैँभरि बाहिर आएर हामीलाई ब्रिफिङ गर्नुहुन्छ, त्यहाँ त अचम्म भइरहेको जस्तो लाग्दैन फेरि हामीलाई उहाँको कुराहरू सुन्दाखेरि।
हो,
एकछिन पछाडि त आउँछ त, भित्र पछाडि होइन, भित्र बैठक बस्दा बस्दै कुराहरू बाहिर आइरहेछ भनेपछि कस्ता मान्छेहरू तपाईँहरूले नेता बनाएर माथि चढाउनु भएको रहेछ त।
त्यसकारण मेरो चाहिँ कुरा के छ भने पहिला त्यो 45 जना माथि छानबिन हुनु पर्यो। यस्तो कुरा पार्टीभित्र फेरि हुन्छ। ओलीजीलाई व्यापक चाहिँ आलोचना, विरोध, राजीनामा सबै काम हुनसक्छ। ओलीजीबाट पनि नेताहरूलाई विभिन्न कुरा हुनसक्छ। प्रधानमन्त्रीले सार्वजनिक रूपमा गरेको भाषणले जुन अर्थ लाग्छ नि, भारतले मलाई हटाउन लाग्यो, त्यसमा चाहिँ नि हाम्रो नेताहरू पनि संलग्न छन् कि भने जस्तो गरी अर्थ लाग्ने गरी भन्नु पनि गलत हो, त्यसो भन्नु हुँदैन, होइन। अब त्यसै गरी त्यहाँभित्र भएको कुरा जुन प्रसारित भयो त्यो कुरामा ती 45 जना जो त्यहाँ सहभागी छन् तिनीहरू छानबिन हुनु पर्यो, तिनीहरूको मोबाइल बाहिर राख्नु पर्यो। त्यति अविश्वासिला भए को थियो त्यहाँ? कि त्यो कोठाभित्र हुनु पर्यो त्यस्तो कुरा? संयन्त्र तपाईँहरूले हुन्छ नि, मलाई रेकर्ड गरिराख्नु भएको छ नि, त्यस्तै रेकर्ड गर्ने मेसिन राखेका हुनु पर्यो।
हो
होइन भने फेरि मिटिङ भएको ठाउँ पनि गजबको ठाउँ छ, प्रधानमन्त्रीको क्वार्टरमा, निवासमा।
हो हो।
यही कुरा पेरी डाँडाको हलमा वा धुम्बाराईको हलमा पार्टी अफिसमा भएको भए कसैले चाहिँ नि झ्यालबाट सुन्यो कि कसै वरिपरि कार्यकर्ता गए कि भन्ने हुन्थ्यो। त्यो त प्रधानमन्त्री निवासमा त अरू जान पाइँदैन, सेक्युरिटी गार्ड पनि भित्र छिर्न पाउँदैन। त्यो ठाउँको कुरा बाहिर आउनु नै हाम्रो देशको कम्युनिस्ट पार्टीको दुर्भाग्यको कुरा हो। कम्युनिस्ट पार्टी नै रहेन कि भने
भनेको हामी पार्टी पद्धतिमा पनि कतिसम्म गोपनीयता व्यवस्थापन गर्न सक्दो रहेछौँ भनेको नाङ्गो उदाहरण योभन्दा बाहेक त अरू खोज्न नपर्ला नि हामीले, होइन?
हो। त्यस कारणले ती 45 जना मध्ये को बेइमान हो वा सबै बेइमान हुन्, त्यो पार्टीले पहिलो फाइनल गर्नु पर्यो।
तपाईँ त थाहा आन्दोलनबाट आउनुभएको मान्छे, सबै कुरा थाहा हुनुपर्छ यस्तो भन्ने मान्छे पनि हुनुहुन्छ भने चाहिँ पहिलो नजर नै त्यो 45 जना मध्ये सूचना बेचुवा कुन चाहिँ हो त्यसलाई त्यसको खोजी हुनु पर्यो होइन त।
हो, ओके। त्यसो भएको हुनाले मेरो चाहिँ नि त्यहाँ फेरि उठेका विषय छन् नि, त्यो चाहिँ कुनै अनौठो छैन।
बाहिर नआएको भयो ठिक छ, त्यही भएर त भनिन्छ नि।
त्यही उठ्नको निम्ति त्यो बैठक राखे।
हो, रामनारायण बिडारीले पार्टीभित्र के बोल्ने, संसदभित्र के बोल्ने, घरमा के बोल्ने, ससुरालीमा के बोल्ने भन्ने त हुन्छ नि त। मान्छेले चाहिँ पार्टी बैठक राखै विरोध गर्न पाइएन भनेर सधैँभरि भनिरहनु भएको त त्यही त्यहाँभित्र चाहिँ मारामार गर्नलाई होला नि त। तर बाहिर आएर हामीलाई जनतालाई चाहिँ गाई जात्रा किन देखाइरहेको त भने क्या हामीले चाहिँ,
त्यो चाहिँ अब मिडियाको त उसको कामै भयो, उसले प्राप्त गरेको सूचना प्रसारित गरिदिनु, कि भन्न सक्नु पर्यो हाम्रो पार्टीले त्यो मिडियाले झुट गर्यो ल त्यसको चाहिँ नि सोर्सले हामीले यस्तो बोलेकै छैन भन्न सक्नु पर्यो।
त्यो त खुबी हो नि। हो, खण्डन पनि भएको त छैन।
त्यस्तो पनि भएको छैन। एक नम्बर कुरा त्यो भयो। दुई नम्बर कुरा मलाई चित्त नबुझेको कुरा, दुई नम्बर कुरा बाहिरबाट हेर्दा यो भारतको नक्सा जुन प्रकाशन गर्यो भारतले नेपालको भूमि राखेर, त्यसपछि नेपालले पनि आफ्नो भूमि राखेर नक्सा पारित गर्यो, संसदले पारित गर्यो। अब एक थरीले प्रचार गरे यो त ओलीजीले गर्यो, क्या गजबको ओलीजी, क्या गजबको मान्छे भने। अर्को थरीले भने होइन यो त ओलीजीको मात्रै होइन, यो त काङ्ग्रेसले पार्टी निर्णय गरे भन्यो काङ्ग्रेसले। तर हाम्रो पार्टी चाहिँ जिउँदैछ कि छैन भने जस्तो गरी पार्टीले एउटा स्टेटमेन्ट जारी गरेन, यो फलानु मितिमा हाम्रो पार्टीको बैठकले निर्णय गरेर प्रधानमन्त्री ओलीलाई यो काम गर्न निर्देशन गरियो र त्यो निर्देशन अनुसार प्रधानमन्त्री ओलीले गरेको हो। यो हाम्रो पार्टीको निर्णय हो, चाहे त्यो सचिवालयको निर्णय होस्, चाहे दुईटा अध्यक्षको निर्णय होस्, चाहे स्ट्यान्डिङ कमिटीको निर्णय होस्, जहाँको होस्। त यो कुरो पनि त नेपाल कम्युनिस्ट पार्टीले गरे हो नि। ओलीजीलाई प्रधानमन्त्री कसले बनायो? मान्छेले भनिदिन्छ फेरि हेर्नु अनि
र अब त आयो त कसले बनाएको भन्ने कुरा उहाँले भनिरहनु भएको छ, भारतले मलाई प्रधानमन्त्रीबाट हटाउने चलखेल गर्यो सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोलेको यही कुरा होइन त। भनेपछि त अब बनाएको पनि भारतले रहेछ भन्ने कि नभन्ने त भने क्या हामीले चाहिँ जसले बनाउँछ त्यसले हटाउन सक्ला नि त।
अब तर त्यस कारणले मैले भने
कि त अब के हो हेर्दा त नेकपाका मान्छे माननीय भएर गएका छन्, हुन त तपाईँ सरकार बनाउने र ढाल्ने त्यो राष्ट्रिय सभामा हुनुहुन्छ, त्यसमा त्यो अधिकार छैन। तर अब यो प्रश्न त सतहमा आएन र।
र अब यस्तो भयो, तपाईँकै कुरा भन्दा मैले के भन्न खोजेको हो भने प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री बनाएको जनताले हो भन्ने एक थरी छन्। जनताले हो भन्न चाहिँ मैले पनि भनौँला, तर जनताले त ओली प्रधानमन्त्री बनाउनु भनेर भोट हालेका छैनन् काहीँ। ओलीलाई पनि एउटा निर्वाचन क्षेत्रको मान्य बनाएको, सांसद बनाएको, प्रचण्डलाई पनि एउटा निर्वाचन क्षेत्रको सांसद बनाएको, झलना हाजीलाई पनि माधव नेपाललाई पनि त्यसै गरे। यसको अर्थ के हो भने प्रधानमन्त्री बनाएको चाहिँ नेकपाले हो, नेपाल कम्युनिस्ट पार्टी नेकपाले हो, अहिलेको नेकपा। त्यो बेलामा दुईटा पार्टी मर्चको तयारीमा थिए, तिनीहरूले बनायो।
र अहिले
त्यसकारण पार्टीको निर्णयअनुसार ओलीजी प्रधानमन्त्री हुनुभयो। यसमा मैले गल्ती बोलेको छ काहीँ चाहिँ नि
सैद्धान्तिक रूपमा ठिकै बोल्नु भएको छ, तर व्यक्तित्वको उभारहरू पनि हुन्छ नि त। तात्कालीन अवस्थामा निर्वाचनमा जाँदै गर्दाखेरि व्यक्तित्वको उभारले पनि सायद काम गरेको थियो होला र मनोवैज्ञानिक रूपमा वेटिङ प्राइम मिनिस्टर चाहिँ केपी ओली भयो भन्ने कुराले म्याटर गरेको थियो होला, तर त्यसलाई तथ्य त भन्न सकिँदैन।
व्यक्तित्व होइन होइन। ल एकछिन कल्पना गरौँ न। ल म तपाईँलाई म एउटा कल्पना गरौँ, नेकपा माओवादी वा नेकपा एमाले वा नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट ओली वा प्रचण्डजीलाई झिकिदिउँ र चुनाव लडौँ, के हुन्छ? उहाँहरूको व्यक्तित्वले आयो त त्यहाँ पनि त ड्याममा जितेर आउनुपर्ने हो नि। नेकपाबाट झिक्यो भने उहाँहरू चुनाव जित्न सक्नुहुन्न। त्यसो भए हुनाले नेकपाले यसलाई जनताले पत्याएका, नेकपाले गर्छ भनेर ठानेका, दुईटा पार्टी मिल्छ, नेकपा बन्छ, ड्याममै यसले चाहिँ नि सारा चाहिँ नि क्रान्ति गर्छ, परिवर्तन गर्छ भने हो। अब सरकारले परिवर्तन गर्न नसकेको कारण चाहिँ खातका खात, डङ्गुरका डङ्गुर, बेइमान र बदमासहरूले लामो समय काम गरेर फोहोरै फोहोर थोपारिदिएको थियो। सरकार यो फोहोर पन्छाउँदैमा हैरान भयो। काठमाडौँमा खाल्डै खाल्डा, धुलै धुलो, के अरे मेलम्ची नदीबाट पानी ल्याएर खाने भने करिब करिब के 25 वर्षभन्दा बढी भइसक्यो
धेरै होइन, 1-1.5 वर्ष त भएका छहरू नि भर्खर अहिले।
है। यत्रो चाहिँ नि चिज जेसुकै कुरा भन्नुहोस्, सबै चिज अस्तव्यस्त भएको ठाउँमा सबैलाई व्यवस्थित गर्दाखेरि सरकारले गरेको काम नयाँ पनि भएन, तर काम त गर्यो। नयाँ किन भएन भने सबै बिगारेको काम बनाउने भने त नयाँ भएन नि। सिंहदरबार चन्द्र शमशेरले बनायो, अहिले रिट्रोफिटिङ भइरहेछ। त्यो रिट्रोफिटिङको अर्थ नयाँ बनाए त होइन, तर पुरानै बनाउन पनि त खर्च लाग्ने भयो, सबै थोक लाग्ने भयो नि। हो, अहिले सरकार नेपाललाई अस्तव्यस्त भएको शासन प्रशासन व्यवस्थालाई रिट्रोफिटिङ गरिरहेछ। त्यस कारणले नयाँ काम देखिएन, कामै नगरे त होइन नि, यो सरकारले कामै नगरे भन्ने पनि छन्। त्यसो भने
कामै नगरे होइन, तर गर्नुपर्ने काम नगरे, गर्नुपर्ने जति नगरे, गर्न नसक्ने काम पनि गर्छु भने त्यो त हो नि त फेरि, होइन त।
होइन, पर्याप्त सुन्नुहोस्, पर्याप्त
2 वर्षपछि मसँग आउनु, सरकारले के चाहिँ नराम्रो काम गरेर रहेछ रेकर्ड लिएर मसँग प्रश्न गरेर आउनु भन्ने त फेरि सम्माननीय प्रधानमन्त्रीज्यू अहिले पनि बालुवाटारमा हुनुहुन्छ नि।
पर्याप्त होइन, पर्याप्त काम भएन होला। मैले अघि भने कारण के, स्रोत साधन पनि हो, फोहोरका डङ्गुर पन्छाउनु पनि हो।
काम पर्याप्त नगरे, गफ चाहिँ पर्याप्त भन्दा अलिक बढी गरे, त्यो पनि भन्नु न मान्यज्यू, तपाईँ जतिको मान्छेले क्या त्यो हो कि होइन, त्यो हो कि पर्याप्त काम नगरे, गफ चाहिँ पर्याप्त भन्दा अलिक बढी गरे होइन त, समस्या त्यसले नि ल्यायो नि आज।
तर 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 होइन, तर सुन्नु, तर तर म बताउँछु, होइन होइन, अब चिन्तन गरेको कुरालाई धेरै गाली गर्नु हुँदैन। पानी जहाजको कुरा तपाईँले भन्नुहोला, 2013 सालमै पानी जहाज ऐन थियो, ओलीजीले नयाँ कुरा कहाँ ल्यायो र? तपाईँले भन्ठान्नुभयो ओलीजीले भर्खर ल्याए। तर नेपालको पानी जहाज चाहिँ नेपालको झन्डा फरफराएर पञ्चायतकालभन्दा सुरुमै, पञ्चायतकालको सुरुमै हिँड्थ्यो, पञ्चायत नआउँदै पनि हिँड्थ्यो। नेपालकै पानी जहाज थियो, त्यो बेचेर खाए। त्यस कारणले त्यो चिज नयाँ कुरो गरे आएन, त्यो पनि काम त अगाडि बढाउँदैछ, पानी जहाज पनि चलाउने। त्यस कारणले त्यस्ता कुरा भन्नै हुँदैन भन्ने पनि होइन। मूल कुरा के हो भने सरकारको कयौँ कुरा ढङ्ग पुगेन, कयौँ कुरा स्रोत साधन पुगेन। जस्तो कोरोनाको कुरा गर्दाखेरि ढङ्ग पुगेन। के ढङ्ग पुगेन? विदेशबाट मान्छे ल्याउने कि नल्याउने भनेर सरकारलाई सोधियो, प्लेनमा हालेर नल्याउने। किनभने सरकारले उहाँ राजदूतहरू छ, त्यहाँको प्रमुख छ, राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग ड्याङ्ग ड्याङ कुरा गरे, तपाईँको देशको नागरिकलाई चाहिँ मजाले खाना लाउन दिएर हामी कोरोनाको उपचार सुपचार जे जे गर्नुपर्ने गरेर राख्छौँ, ढुक्क हुनुहोस् भने, आफ्नो नागरिक सर राख्नु भनेको छ भने होला भन्ठान्ने। अहिले त फेरि ती नल्याइ भएन भन्छ, फेरि भिजन भएन। दोस्रो, भारतबाट आउने नागरिकहरूलाई खुला बोर्डर सिमाना भएको ठाउँमा अब यहाँ आउनु नदिने भनेर लगेर सशस्त्र प्रहरी राखियो र रोकियो। अनि किन रोक्यो भनेर भन्दा भारत सरकारसँग कुरा भयो, लकडाउनभरि उसले उहाँको हाम्रो नेपालीलाई उहीँ खानिदिने, भारतीयहरूलाई हामीले नेपालमा खानिदिने, त्यस कारणले यहाँ ल्याउनु हुँदैन भन्यो। राम्रै गर्यो भन्ठाने, तर एक महिना बित्न नपाउँदै हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा हुलै आएर, बाढी जस्तो आएर, अहिले एउटा किरा आयो नि सलह भने जस्तो आएर 77 जिल्ला पुग्यो। हेर्नुहोस् त, कोरोना 77 जिल्ला। त्यो के हो भने दूरदृष्टि नभएको, भिजन नभएको। त्यस कारणले हो यस्ता केही कमजोरी भए, तर नेपालमा पिसिआरै नहुने, जाँच्ने मेसिनै नभएको, जाँच्नलाई थाइल्यान्ड पठाउनु पर्ने, ब्याङ्कक पठाउनु पर्ने परिस्थितिबाट 20-22 ठाउँमा 25 ठाउँमा त अहिले पिसिआरबाट प्रविधिद्वारा परीक्षण गर्ने व्यवस्था भइसक्यो होइन। त्यस कारणले नल्याएको भएर गर्दै नगरे भनौँ भने
यहाँको स्वीकारोक्ति गर्दै नगरेको चाहिँ होइन, तर गर्नु पर्ने चाहिने जति नभएको चाहिँ पक्का हो भन्ने यहाँको स्वीकारोक्ति रह्यो। त्यसो भए यसै कुरालाई आधार मानेर प्रधानमन्त्रीको राजीनामै माग्ने र उहाँलाई अध्यक्ष र प्रधानमन्त्री दुवैबाट हटाउनु पर्ने गरी पनि काम भएको हो कि होइन त? किन तपाईँले भन्नुभयो आउन नआउने कुरा आइसक्यो, छरपष्ट त भइसक्यो नि त, अब त तपाईँले पनि बोल्नु पर्यो यो विषयमा।
अब यसो, अब यसमा चाहिँ राजीनामा भनेको कुरा चाहिँ राजीनामा माग्ने भन्ने हुँदैन। राजीनामा चाहिँ राजीनामा गर्ने नामै राजीनामा,
राजी
राजी भएर दिने कागजको नाउँ, नामा भनेको कागज भने हो, नाम भने हो राजीनामा। त्यो त प्रधानमन्त्रीले दिने हो, माग्ने होइन। राजीनामा मागे चाहिँ गलत छ। उहाँलाई कन्भिन्स गरेर अब तपाईँको पार्टीले निर्णय गरेर अब तपाईँ आराम गर्नुहोस् भनेर निर्णय गर्न सक्छ पार्टीले। त्यस्तो निर्णय गर्नुभन्दा अगाडि सहमतिद्वारा काम कुरो टुङ्ग्याएर अब पालो पालो गर्ने हो कि कामको बाँडफाँड गर्ने हो कि, पार्टीको काम एउटा अध्यक्षले, सरकारको काम अर्को अध्यक्षले, परराष्ट्र मामिला सम्बन्धी काम अर्को चाहिँ नेताले, अर्थ सम्बन्धी काम अर्को नेताले गरेर कार्यविभाजन गर्ने, अनि एउटा सरकारको संयन्त्र बनाउने, सरकार सञ्चालन गर्ने संयन्त्र, त्यो संयन्त्रको निर्णय अनुसार पार्टीमा जाने, पार्टीको निर्णय अनुसार सरकारले काम गर्ने, यो परिस्थितिको नाम हो दलीय परिस्थिति, दलीय व्यवस्था। निर्दलीय व्यवस्था त्यसो गर्नु पर्दैन। निर्दलीय व्यवस्थामा चाहिँ प्रधानमन्त्री जो हुन्छ र उसको टिमले जे निर्णय गर्छ त्यही काम गरे हुन्छ। तर यो त दलीय व्यवस्था हो क्यारे, दललाई भोट दिया हो क्यारे, दलको घोषणापत्रलाई भोट दिया हो क्यारे, अनि संसदीय दलै बनाएको छ क्यारे।
भनेको तपाईँले भनेको जस्तो चेनको एउटा पिक्चर अहिले दिइरहनु भएको छ नि, यो पिक्चर यो चेनमा जान सकेन, समस्या त्यहीँबाट सुरु भयो नि त।
त्यसो भएको हुनाले राजीनामा माग्ने होइन।
प्रधानमन्त्रीमा अलिकति निर्दलीयतावादी सोच अहिलेको हाम्रो प्रधानमन्त्रीमा रहेछ, निर्दलीयतावादी सोच चाहिँ केपी ओलीमा देखियो होइन, त्यसरी नभने पनि देख्न चाहिँ त्यस्तै देखियो।
हजुर हजुर, अब त्यो मैले त्यसरी किन भन्नु, मैले सिद्धान्तको कुरा गरेँ। पार्टीसँग छलफल गरेर सरकारले काम गर्नुपर्छ, पार्टीको निर्णय अनुसार सरकारले काम गर्नुपर्छ, यो सिद्धान्त हो। यो सिद्धान्त अवलम्बन गरेका छैन भने पार्टीले निर्णय गर्न सक्छ। त्यस कारण तपाईँले राजीनामा माग्ने भन्नु, राजीनामा माग्ने होइन, राजीनामा गराउने निर्णय गरेर त्यो चाहिँ गर्न सक्छ। तर त्यो हदसम्मको काम छ कि छैन त उहाँले गरेको भन्ने कुरा हो।
तपाईँ खालि शब्दमा मात्र जानुभयो, अधिवक्ता पनि भएको भएर, तर अन्तत जे भए पनि प्रधानमन्त्रीबाट केपी ओलीलाई हटाउने, ल राजीनामा कुरो छोडिदियो, हट्ने या हटाउने त्यो बेला चाहिँ भएको हो कि नि त?
अनि अब त्यसो त्यो बेला भयो कि मैले भन्न सक्दिनँ, किनभने त्यो त म पार्टीको आधिकारिक निर्णय गर्ने आधिकारिक
कस्तो पार्टीको कुरा, तपाईँ त्यो पार्टीको एउटा जिम्मेवार नेता होइन भनेको हो।
होइन, मैले त्यो निर्णय गर्ने जिम्मेवारवाला होइन। त्यो निर्णय गर्ने र त्यो 45 जना तोकिदिए नि, तिनीहरूले गर्ला, तिनीहरूले के भन्छन्। त्यसकारण मैले भने त्यो निर्णय प्रधानमन्त्रीले मान्नुपर्छ। मैले के भने प्रधानमन्त्रीले मान्नुपर्छ, मन्त्रीले मान्नुपर्छ, मैले पनि मान्नुपर्छ, मैले मान्नुपर्छ यदि हामी दलीय पद्धतिमा बसेका हो भने। अब त्यसले के निर्णय गर्छ भन्ने कुरो मैले भन्नु भएन, त्यसले गर्ने निर्णय हो। तर मैले के भने प्रधानमन्त्रीले गरेका पोजिटिभ काम पनि भने।
तर प्रधानमन्त्रीलाई विश्वास छैन नि त्यो 45 जनाले वास्तवमा आफ्नै मनमुटुबाट नेपालीपनले निर्णय गरौँलान् या त्यो उहाँले त भन्नुभयो भारत मलाई चाहिँ सरकारबाट हटाउन लागिरहेछ प्रधानमन्त्रीबाट, तर ख्याल गर त्यति सजिलो छैन, यो राष्ट्रवादी सरकार हो। र उहाँले अर्को कुरो पनि भन्नुभएको छ, यदि मेरो बहिर्गमन भयो भने एउटा मात्र कारणले हुन्छ, त्यो भनेको मैले नक्सा जारी गरेँ र मेरो बहिर्गमन अहिले भयो भने फेरि नेपालीको पक्षमा बोल्न सक्ने मान्छे कोही हुन्न। हामीले भने होइन है, तपाईँको प्रधानमन्त्रीले, तपाईँको पार्टीको नेताले भनेको कुरा यो।
सुन्नुहोस्, म त्यसमा चाहिँ मेरो अलिक फरक मत छ कुरा। के फरक मत छ भने मैले अघि पनि भने तपाईँलाई, यो नेपालको नक्सा प्रधानमन्त्री केपी ओली कतिपल्ट प्रधानमन्त्री हुनुभयो, योभन्दा अगाडि त गर्नु भएन। उहाँ गृहमन्त्री हुनुभयो 48 सालमा, त्यो बेला पनि गर्नु भएन। अहिले किन गर्नुभयो? नेकपाको कारणले। नेकपाले निर्णय गरेर गरे।
नेकपा नभएको भए उहाँले गर्न सक्नुहुन्न थियो र गर्नुहुन्न थियो। त्यस कारणले म ठोकुवा साथ भन्छु, यो नेकपाले गरे हो। त्यसकारण नेकपालाई नै पदच्युत गराउने, नेकपालाई नै प्रहार गर्ने काम भारतले गर्न सक्ला, केपी ओलीले मात्र गर्न सक्ने कुरो होइन। अब जहाँसम्म यी नेताहरू जो छन् यिनीहरू यदि भारतीयद्वारा सञ्चालित भनेर कसैले भन्छ भने तिनीहरूकै निर्णयबाट हुने मान्छे त सञ्चालित भयो नि त, नत्र त तिनीहरूले निर्णय गरेर बनाउँदैन थिए। बनाउने बेलामा पनि यिनीहरूले निर्णय गरे हो, जो अहिले हटाउने भन्छन्।
त्यही त भनेको यार मैले अगाडि पनि भने यदि केपी ओलीलाई भारतले हटाउन लागेको हो भने जनताले बुझ्नु पर्यो कि उहाँलाई बनाउने काम पनि भारतले नै गरेको रहेछ भनेर, होइन?
त्यही कारणले मैले भने, त्यसकारण मैले भने हो, त्यसकारण मैले तपाईँलाई प्रश्न भने के भन्दाखेरि यो नेकपासँग भारत रिसाउन सक्ला। अब यसरी जोडिँदाखेरि त नक्सा पासको कुरा गर्दाखेरि नेकपाले प्रस्ताव गर्यो, सरकारले मान्यो, काङ्ग्रेसले स्वीकार गर्यो। अब भारतले त काङ्ग्रेसलाई नै विरोध गर्नु पर्यो, किन स्वीकार गर्यो नि। अनि बाबुराम भट्टराईको पार्टीको नि के छ त्यसले पनि स्वीकार गर्यो। त भनेपछि जम्मै भारतको विरोधी भयो त नेपाली
होइन, त्यो त कतिपय बाध्यात्मक अवस्था पनि त्यो ढङ्गले सिर्जना हुन्छ कि भारत लाग्दो होला कि केपी ओली नभएको भए अरूको त आँट आउँदैन थियो होला, अरूले त गर्दैन थियो होला, हो नेकपाले त गर्यो त भोट त अब बाध्य भित्रै भयो त सरिता गिरीले नै हाल्न पर्ने स्थिति बनाएको थियो नि बन्न त।
होला। त्यही कारणले त्यो कारणले त्यस्तो होइन, त्यस्तो हो। त त्यस कारणले मैले भने एउटा व्यक्तिको कुरा होइन त, लिडरसिप भनेको के?
तर लिडरसिपको भूमिका त हुन्छ नि, लिडरसिपको भूमिका त हुन्छ नि।
लिडरसिप भनेको पार्टी होइन। त्यहाँ प्रचण्ड हुनुहुन्न लिडरमा, त्यहाँ माधव नेपाल हुनुहुन्न लिडरमा। प्रधानमन्त्री भनेको त पार्टीभन्दा तलको कुरा हो, राष्ट्रको पोर्टफोलियोमा माथि हो त। त्यस कारणले यसलाई तपाईँले के भन्नु पर्यो भने नेपाल कम्युनिस्ट पार्टी नभएको भए नेपालको नक्सा जारी हुन्न थियो। अब भूमि ल्याउने काम पनि नेपाल कम्युनिस्ट पार्टी सक्रिय र सक्षम हुँदै गयो भने ल्याउँछ। त्यस कारणले मैले भने तपाईँले अघि भन्नुभयो नि अरू पार्टी त बाध्यतावश समर्थन गरे नि हुनसक्छ, बाध्यतावश चाहिँ नि सहयोग गरे नि हुनसक्छ, लाज लागेर सहयोग गरे नि हुनसक्छ, भोलि नेपालीले भोट दिएनन् भनेर सहयोग गरे नि हुनसक्छ। तर यसको प्रस्ताव गर्ने, यसको कामै गर्ने काम चाहिँ नेपाल कम्युनिस्ट पार्टी नभई गरेन क्या। नत्र तपाईँलाई म बताउँछु नि त, 1962मा भारतीय सेना आएर बस्यो, गरेन। त्यो बेला को को शासन थियो तपाईँले भन्नुहोस्। त्यस पछाडि चाहिँ नि फेरि आयो चाहिँ नि अस्ति चाहिँ भारतले नक्सा जारी गर्यो, जम्मू काश्मीरको नक्सा मिसाउँदाखेरि नेपालको भूभाग पनि मिसायो, बाटो बनायो, उद्घाटन गर्यो। यो सबै कुराबाट हामीले के देख्छौँ भने नेपाल कम्युनिस्ट पार्टी भएको कारणले गर्दा यो सबै काम भएको छ। मैले अहिले फेरि दोहोऱ्याएर भने तपाईँलाई, नेपाल कम्युनिस्ट पार्टीबाट प्रचण्डलाई झिकिदिनुहोस् त, उहाँको हालत कस्तो हुन्छ। नेपाल कम्युनिस्ट पार्टीबाट केपी ओलीलाई झिकिदिनुहोस् त। त्यस कारणले भएको चाहिँ नेपाल कम्युनिस्ट पार्टी हो, यसरी बुझ्नु पर्यो।
यहाँ चाहिँ व्यक्तिवादिता हाबी चाहिँ हुँदै गएको रहेछ नि त। किन म नभए मैले गरेँ, अब म तारोमा छु है भन्ने झैँ गरी प्रधानमन्त्री प्रस्तुत त हुनुभयो नि, होइन?
उहाँले भन्नु पर्थ्यो नेकपालाई चाहिँ नि फुटाउने, नेकपालाई खतम पार्ने षड्यन्त्र हुँदैछ भन्नु पर्थ्यो। क्या
कार्यकर्ताले त्यो खालको चिन्ता व्यक्त गरिरहेछ नि। नेकपा भन्ने पार्टी त्यो ठुलो घरमा आगजनी गर्नको लागि त त्यहाँ घर झगडा गर्नु पर्ला, भित्रभित्रका मान्छेमा झोस्नु पर्ला, नेकपा भन्ने पार्टीलाई नै खत्तम बनाउनकै लागि त प्रचण्डलाई महरा बनाउन हो कि भन्छन् क्या मान्छे अहिले।
यो झगडाले यो अहिले बाहिरतिर नायक आएको कारणले तपाईँहरूले यो प्रश्न सोध्नु स्वाभाविक हो, तर नेकपा फुट्दैन, नम्बर एक।
त्यो
नम्बर दुई, फुट्यो चोइट्यो भने पनि नेकपालाई खास ठुलो असर पर्दैन, होइन। त्यस कारणले नेकपा फुट्छ कि भनेर कार्यकर्ताले चिन्ता गर्नु पनि स्वाभाविक हो, उनीहरूलाई चिन्ता लाग्नु। तर वास्तविक रूपमा नेताहरू सुझबुझका साथ काम गर्छन्, पार्टी फुटाउने काम गर्ने होइन, सच्याउने काम गर्ने।
हिजो एजेन्डामै नभएको विषयमा हिजोको दिनभरि गएछ। नेकपा एमाले भन्ने पार्टी कसले दर्ता गर्यो?
अनि एजेन्डा नभएको विषय होइन, एजेन्डा त
बामदेव गौतमले पाखुरा सुर्किनु भयो अरे, मसँग प्रमाण छ केपी ओलीको निर्देशनमा यो कुरो भइरहेछ।
भन्नुभयो अरे, प्रचण्डले र्याख र्याख्दै बनाउनु पऱ्यो।
होला।
अब भन्ने अधिकार त पाइयो त, तपाईँहरूकै नेताले भनिदिनु भयो, छरपष्ट भयो।
हो, अब यदि त्यसो हो भने त्यो प्रधानमन्त्रीले जे कुरा बोल्नुभयो मदन भण्डारी फाउन्डेसनमा भाषणमा, त्यो कुराले यो कुरा उब्जियो होइन, भएको त्यति हो नि। एजेन्डामा त यो विषय गर्ने कुरा थिएन नै, अरू अरू विषय थियो, त्यस कारणले यो चिज आयो। यो चिजलाई समाधान गर्नुपर्छ पार्टीले।
तर यही हो मौका भने जसरी प्रधानमन्त्रीलाई बढी न्याकिराखेका छन् भन्छन् मान्छेहरू।
अब प्रधानमन्त्री होइन,
किन यो तपाईँले भन्नुभयो हो नेकपाले बनाउने हो, नेकपाले बनायो, फिर्ता बोलाउने हो भने नेकपाले गर्छ। तर यो के स्याल कराउनु र बाख्रो हराउनु एकैचोटि भने जस्तो एकातिर इन्डियाले यो खालको अवस्था छ, राष्ट्रिय सङ्कटको घडीमा छौँ नि अहिले पनि हामी कोभिड लगायतका कारणले। यतिखेर चाहिँ कस्तो कुर्सीमा मारामार गरेर गाई जात्रा देखाइरह्यो होला भन्छन् क्या जनताहरू। हेर्नुहोस् त अध्यादेश कहिले आयो, त्यो बेलादेखि अहिलेसम्मको तपाईँहरूको गाई जात्राको हिसाब
अनि अध्यादेश कसले ल्यायो? हाम्रो पार्टीले ल्यायो कि सरकारले?
सरकारले ल्यायो, त्यो पार्टीसँग त जोडियो नि त कहीँ न कहीँ रूपमा।
जोडी पार्टीसँग सल्लाह नगरिकन ल्यायो हुनाले नतमस्तक भएर फिर्ता गयो। त्यसो भएर पार्टीको निर्णय चाहियो भने पार्टीसँग निर्णय नगरेर चाहिँ फर्काइदियो। त्यस कारणले पार्टी नै ठुलो हो क्या, कि निर्दलीय व्यवस्था हो भन्नु पर्यो, दलीय व्यवस्था हो भने पार्टी ठुलो हो। पार्टीले घोषणापत्र कसले निकाले? केपी शर्मा ओलीले निकाले कि नेपाल कम्युनिस्ट पार्टी अथवा त्यो बेलाका तत्कालका पार्टीले निकाले? त्यस कारण पार्टी भन्ने बुझिदिनु पर्यो, प्रधानमन्त्रीले पनि बुझ्नु पर्यो, अरू नेताले पनि बुझ्नु पर्यो। म पार्टीका कारणले यहाँ पुगेँ। यदि प्रधानमन्त्री नभएको भए, अहिलेको हाम्रो पार्टीको प्रधानमन्त्री नभए भए म सांसद हुन्न थिएँ भन्ने बुझ्नु पर्यो। हाम्रो पार्टीले धेरै भोट नपाएको भए हाम्रो सरकार बन्दैन थियो भन्ने बुझ्नु पर्यो। हाम्रो पार्टीले धेरै भोट पाउनलाई हाम्रो पार्टीले घोषणापत्र जारी गरेको थियो भनेर बुझ्नु पर्यो। घोषणापत्र पार्टीले तयार गरेको हो भन्ने बुझ्नु पर्यो। पार्टी भनेको व्यक्ति हो भन्ने बुझ्नु भएन। पार्टी भनेको मत विचारधारा मिल्ने, सिद्धान्त मिल्ने मान्छेहरूको एक ठुलो जमात समूह हो।
तर बाहिरबाट मान्छेले हेर्दा हिजो भोट माग्न आउने बेला चाहिँ हामी तपाईँलाई स्थिर सरकार दिन्छौँ, विकास दिन्छौँ, समृद्ध दिन्छौँ, सुखी नेपाली समृद्ध नेपाल दिन्छौँ भन्ने, अनि चाहिँ ठ्याक्कै 2 वर्ष पुगेका दिनदेखि लफडा सुरु गर्ने, कहिले प्रधानमन्त्री 5 वर्ष तपाईँलाई हो भन्ने, फेरि गोप्य सम्झौता पनि रहेछ 2.5 वर्षको, अहिले फेरि त्यो छोडेर मैले गल्ती गरेँ पनि भन्ने चाहिँ अलि हेर्दाखेरि त्यति मजा आउने काम भइरहेको छैन जस्तो मान्छन् क्या मान्छेहरूले।
त मजा आउने काम भएन नै। तपाईँले स्थिर सरकार दिन्छु भनेको चाहिँ के हो भने 5 वर्षसम्म नेकपाले सरकार चलाउँछ भने हो। तपाईँलाई मन परेका मान्छे मात्रैले चलाउँछ भने होइन नि। 5 वर्ष अहिले केपी शर्मा ओली प्रधानमन्त्रीबाट जानुभयो भने काङ्ग्रेस प्रधानमन्त्री बन्छ? बन्दैन, नेकपाको मान्छे बन्छ। अनि नेकपाको मान्छे नै बन्ने भएपछि स्थिर सरकार भएन। नेकपा पार्टीकै एउटै पार्टीको सरकार बन्छ भने हो। त्यस कारणले चिन्ता गर्नुपर्ने धेरै विषय नै छैन।
भनेको सरकार अहिलेको नेतृत्व चाहिँ परिवर्तन हुने दिशातर्फ अगाडि बढिरहेछ, या सरकारै परिवर्तन हुन्छ तर नेतृत्व नेकपाकै हुन्छ?
नेतृत्व होइन, सरकार। उदाहरणको निम्ति मन्त्रीहरू परिवर्तन हुँदाखेरि कुनै खैला बैला हुन्छ?
अनि त्यो त सरकार भने प्रधानमन्त्री हो नि, प्रधानमन्त्री परिवर्तन भएपछि सरकार परिवर्तन भन्छ क्या,
हो त सरकार होइन, सरकार नेपाल कम्युनिस्ट पार्टीको मातहतको सरकार हो, जनताले त्यसरी भोट दिए हुन्। अब बन्ने सरकार यो 5 वर्षको अवधिभित्र बन्ने अर्को प्रधानमन्त्री नेकपाकै हुन्छ। त्यस कारणले पनि हामीले यसरी बुझ्यौँ भने
भनेको अर्को प्रधानमन्त्री चाहिँ यो 5 वर्ष पिरियडमा बनाउँछ नेकपाले होइन, केपी ओली नै 5 वर्ष प्रधानमन्त्री हो।
हुन पनि सक्नुहुन्छ, केपी ओली नै 5 वर्षको हुन पनि सक्नुहुन्छ, अर्को कसैलाई चाहिँ नि नेकपाले बनाउनु पनि सक्छ।
विषय त उठ्यो नि, तपाईँले सरकार पनि चलाउन सक्नु भएन, पार्टी पनि चलाउन सक्नु भएन, दुइटै पद छोड्नुहोस् भन्ने विषय उठ्यो नि प्रमुखताका साथ।
त विषय उठ्यो त निर्णय हुनु पऱ्यो नि।
तपाईँले अधिकांश मान्छेले त्यही भनेछन् क्या, भनेको अब सरकार परिवर्तन हुँदैछ होइन, हामीले बुझौँ यसरी जनताले,
त त्यो अहिलेसम्म ठेगान छैन, कारण आफ्ना आफ्ना कुरा राखे, अब निर्णय गर्नु पर्यो। प्रधानमन्त्रीले संयन्त्र बनाउनु भयो, सरकार सञ्चालन संयन्त्र, पार्टीको निर्देशन अनुसार सरकार चल्छ भन्नुभयो र गर्नुभयो। अरू नेताले मानिदिए भने त फेरि भएन त। त्यस कारणले यसको एब्सोल्युट चाहिँ नि पावर पार्टीमा हुन्छ।
भनेको यो सरकार रहनुपर्छ या जानुपर्छ भन्ने विषयमा तपाईँ वैयक्तिक रूपमा चाहिँ तटस्थ बस्न चाहनुहुन्छ।
अब होइन,
होइन, उनीहरूले निर्णय गरेर सक्ला तर पनि तपाईँको आफ्नो पनि त धारणा त हुन्छ नि त, कि तपाईँको धारणा नै मेरो तटस्थ धारणा हो भन्नु पर्यो कि होइन भने हुन चाहिँ हो निर्णय चाहिँ उनीहरूले गर्छन्, काम चाहिँ गरेको छैन, यो चाहिँ साँचो भन्नु पर्यो।
मेरो हैसियत छैन त्यो, होइन। मेरो अहिले सुन्नु सुन्नु होइन, मैले भने सरकार फेरबदल गर्ने अधिकार ममा छैन। तपाईँले अहिले मलाई छास्र भन्नुभएको छ, म राष्ट्रिय सभाको सदस्य। सरकार गठन, सरकार हटाउने, सरकारलाई अविश्वास राख्ने, सरकार विभिन्नलाई महाभियोग लगाउने काम राष्ट्रिय सभाले गर्दैन। अनि पार्टीको अहिले बसिराखेको बैठकमा पनि म छैन। त्यसकारण मैले भन्ने भयो नि त, के भन्ने भयो भने पार्टीले जे गर्छ त्यसलाई तपाईँले वाच गर्नु, हेर्नु, पर्खिनु र हेर्नु बाहेक अरू के छ उपाय। त्यस कारणले अहिले स्थिर सरकार हो भने बुझिदिनुहोस् तपाईँहरूले, नेकपाको सरकार चलिरहन्छ 5 वर्ष।
प्रधानमन्त्री परिवर्तन हुनलाई अस्थिर भन्न मिल्दैन भन्ने तपाईँको तर्क।
मिलेन मिलेन मिलेन, त्यो होइन नै।
तर दुईजना पाइलटले चलाएको यो जहाज चाहिँ दुर्घटनाको एकदम सन्निकट पुगेको चर्चा छ। त्यो हामीले गरेको चर्चा होइन, मध्यरातमा घनश्याम भूषालको ट्विट आयो, ए अब चाहिँ एकदम भुमरीमा जाँदैछ हाम्रो जहाज, कामना गरौँ। अब यता हाम्रो सारा कम्युनिस्ट प्रधानमन्त्री योगेश भट्टराईजीले भनिदिनु भयो, उहाँ त बारको पो विश्वास गरिरहनु भएको छ अध्यात्ममा क्या, बार हो कामना गर्नु प्रभु राम्रो हुन्छ भनेको त्यहाँभित्र भएका मान्छेले गरेको सङ्केत क्या।
होइन होइन,
यसले अनुमान त लगाउन सक्छौँ त्यहाँ के भइरहेछ भनेर।
मलाई एउटा के लागिराखेको छ भने मन्त्री भएपछि प्रश्न बोल्दैनन्, त्यो चाहे जुनसुकै गुट उपगुटको होस्।
तपाईँ नहुँदै प्रश्न बोल्न छोडिसक्नुभयो,
मन्त्री भएपछि किन प्रश्न बोल्दैनन् भने कुराको अघि तपाईँले दिएको ट्विट स्विटका कुरा हो। अनि प्रधानमन्त्री भनेको चाहिँ संसारमै अहिलेसम्म के देखिन्छ भने प्रधानमन्त्री जो हुन्छ त्यो चाहिँ नि हठी हुन्छ, त्यसको अपवाद हो भनेर नेपालका प्रधानमन्त्रीले देखाउन सक्नु पर्यो। मैले संसारै कुरा गरेँ, चाहे त्यो जवाहरलाल नेहरू होस्, चाहे त्यो इन्दिरा गान्धी होस्, चाहे त्यो मनमोहन सिंह होस्, चाहे ट्रम्प होस्, जोसुकै होस्, त्यस्तो हुन्छ।
त्यो कुर्सीले त्यस्तो होला कि?
त्यसकारण त्यसलाई नियन्त्रण गर्न सक्ने त्यो माद हो, त्यो मादक पदार्थ भन्छ नि, माद, पदको माद, पदको मादलाई नियन्त्रण गर्न जसले सक्छ त्यो ठुलो मान्छे, त्यो सफल मान्छे, त्यो उम्दा मान्छे। हामीले नेपालको दायाँ बायाँका दुईटा मान्छेलाई हेर्न सकिन्छ, महात्मा गान्धी र माओ सेतुङ। यी संसारमा चर्चित र ठुला मान्छे भए, तर शक्तिमा पनि पुगे, ठुलो आन्दोलन पनि गरे, धेरै दुःख पनि पाए, सत्ता पनि चलाए, तर कहिले बदनाम भएनन्। सधैँ उनीहरू हाई हाई भएर आज पनि जनताले पूजै पो गरौँ कि भने जस्तो गर्छ। हामीले देखेका मान्छे देउता त होइनन् तिनीहरू, सामान्य मान्छे हुन्, तर असाधारण मान्छेमा परिणत भए। यो कुराले केपी ओलीले बुझ्नुपर्छ, प्रचण्डले बुझ्नुपर्छ, माधव नेपालले बुझ्नुपर्छ, झलनाथले बुझ्नुपर्छ। यति कुरा गऱ्यो भने समस्या समाधान भइहाल्छ। मैले भन्न सक्ने कुरा यो हो।
एकैचोटि सरकारले पनि जनतालाई निराश बनायो, पार्टीले कार्यकर्तालाई निराश बनायो, अवस्था त त्यो भएन।
सरकार किन निराश बनाउनु? धेरै निराश हुनुपर्ने,
के कुरा नबुझेर निराश भइरहेछन् कि बढी बुझेर निराश भइरहेछन् कि?
जनता निराश भएका छैनन्। एक थरी मान्छे बिना सित्तीमा उफ्रिएका छन्, होइन? एक थरी मान्छे ईर्षाले उफ्रिएका छन्। यो त हाम्रो पार्टीले धेरै भोट पाएर 2/3 नजिक नजिक पुग्यो भने नि, तर जम्मै भोट गन्यो भने त 50% नागेको छैन।
हो,
त्यसको अर्थ के हो?
अल्पमतले शासन गरिरहेछ बहुमतमाथि।
त्यो जनताको, जो होल जनताको कुरो गर्दा हामीले सिस्टम चाहिँ के बनायो, जसले धेरै भोट पाउँछ त्यसले शासन चलाउँछ मात्र भन्यौँ।
हो, त्यही त प्रथम हुने व्यवस्था।
त्यस कारणले विरोधीहरू सडकमा देखे, यत्रो देखे नि त भन्छ नि। जम्मै विरोधी मिलेपछि त होइन, जम्मै विरोधी मिलेपछि त धेरै देखिनु भइहाल्यो।
विरोधी नै बढी छन्।
त्यस कारणले त्यसमा आत्तिनु पर्दैन। नेकपाले बडो धैर्यतापूर्वक काम गर्नु पर्यो।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि सबैलाई नमस्कार छ।